नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो धेरैभन्दा धेरै साथीहरूले सोधिरहनु भएको प्रश्न चाहिँ अब आउने आइपिओहरू चाहिँ कुन कुन रहेको छ र आजको भिडियोमा चाहिँ विशेष गरी यो जेठ महिनामा चाहिँ आउने मिति फिक्स भइसकेको र सबैले चाहिँ मिति तोकिसकेको आइपिओहरू रहेका छन्। ती कम्पनीका आइपिओहरू चाहिँ कुन कुन आइपिओहरू रहेका छन् र ती आइपिओहरूले चाहिँ कति कति किता आइपिओ निष्कासन गर्दैछ र ती कम्पनीहरूले चाहिँ दुईवटा कम्पनी चाहिँ जेनरल पब्लिकको निम्ति रहेको छ भने एउटा कम्पनी चाहिँ फरेन इम्प्लोइको निम्ति रहेको छ र यिनीहरूले अलरेडी चाहिँ मिति घोषणा गरिसकेको छ र यो कम्पनीले कति किता निष्कासन गर्दैछ, यसमा हामीले कतिजनालाई पर्नेछ र यसमा हामीले कति कितासम्म आवेदन दिन सक्नेछौँ, सोको बारेमा चाहिँ भिडियोको यिनीहरूको आर्थिक अवस्थाहरूको बारेमा, इपिएस नेटवर्कको बारेमा सम्पूर्ण कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा चाहिँ म दुईटा जेनरल पब्लिकको आइपिओहरू रहेको छ, नेपालमा रहेको सर्वसाधारणको निम्ति आउने आइपिओ, त्यसको बारेमा कुरा गर्नेछु भने अन्त्यमा म फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ आउन लागेको आइपिओको बारेमा कुरा गर्नेछौँ। साथीहरू, अब तुरुन्तै आउन लागेको यो जेठ महिनाकै आउन लागेको आइपिओ, पहिलो आइपिओ रहेको छ हाम्रो सानवी इनर्जी लिमिटेड कम्पनी रहेको छ। यो आइपिओ चाहिँ हाम्रो जेठ 9 गतेदेखि आउन लागेको छ, यही जेठको महिनाको 9 गतेदेखि आउन लागेको छ। सानवी इनर्जी लिमिटेड कम्पनी भनेको चाहिँ विशेष गरी चाहिँ यो हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ, जलविद्युत आयोजना रहेको छ भने यस कम्पनीको आफ्नो कुल चुक्ता पुँजी भनेको करिब 88 करोड रुपियाँ रहेको छ भने त्यसको करिब 43.07% बराबरको चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न गइरहेको छ भने यस कम्पनीले यसभन्दा अगाडि नै फरेन इम्प्लोइलाई चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। यस कम्पनीले कुल करिब 37 करोड 90 लाख रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो भने यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ बिक्री गर्न लागेको हो। यस कम्पनीले निष्कासन गर्न लागेको कुल आइपिओको किता भनेको 37,90,000 किता रहेको छ भने सो मध्ये चाहिँ यस कम्पनीले चाहिँ जलविद्युत क्षेत्रको कम्पनी भएको कारणले गर्दाखेरि यस कम्पनीले चाहिँ पहिलो चरणमा चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ त छुट्याएको थियो र त्यो सँगसँगै चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति पनि यस कम्पनीले छुट्याएको थियो। यस कम्पनीले आफ्नो कुल चुक्ता पुँजीको 10%ले हुन आउने करिब 8,80,000 किता चाहिँ यसले आयोजना प्रभावित स्थानीय लोकल बासिन्दाको निम्ति चाहिँ छुट्याएको थियो र 8,80,000 किता छुट्याइसकेपछि बाँकी रहेको करिब 29,10,000 किता मध्ये सोको 10%ले हुन आउने करिब 2,91,000 किता चाहिँ यस कम्पनीले फरेन इम्प्लोइको निम्ति चाहिँ यसभन्दा अगाडि आइपिओ निष्कासन गरेको थियो वैशाख 5 गतेदेखि 19 गतेसम्म, जसमा करिब 29,100 जना लगानीकर्ताहरूले चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्न सफल हुनुभएको थियो भने त्यसै गरी अब यो कम्पनीले चाहिँ जेठ 9 गतेदेखि चाहिँ त्यसमध्ये म्युचुअल फन्डलाई करिब 1,45,500 छुट्याइसकेको छ भने कम्पनीको कर्मचारीहरूलाई 58,200 किता छुट्याएर बाँकी रहेको करिब 24,15,300 किता चाहिँ यसले नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ है। जेठ 9 गतेदेखि 13 गतेसम्म चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, सानवी इनर्जी लिमिटेड कम्पनीको बारेमा चाहिँ सानो जानकारी दिनुपर्दाखेरि यो कस्तो कम्पनी रहेको छ त भन्ने बारेमा जानकारी दिनुपर्दाखेरि र यसको आर्थिक अवस्थाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ सानवी इनर्जी लिमिटेड भनेको चाहिँ सन् 2011मा चाहिँ स्थापना भएको कम्पनी रहेको छ भने यो कम्पनीले चाहिँ विशेष गरी नेपालमा चाहिँ इलाम जिल्लामा चाहिँ यसले आयोजना आफ्नो जलविद्युत आयोजना चाहिँ निर्माण गरिरहेको छ र यसले जोगमाई खोला साना जलविद्युत आयोजना 7.6 मेगावाट हो, जसको करिब लागत भनेको चाहिँ करिब 1 अर्ब 57 करोड रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत भनेको करिब 20 करोड 69 लाख 67,400 रुपियाँ चाहिँ यसको प्रति मेगावाट लागत रहेको छ भने त्यसै गरी Jogmai cascade hydro electricity project जुन चाहिँ 5.2 मेगावाटको रहेको छ भने त्यो चाहिँ करिब 1 अर्ब 97 लाख 13,504 रुपियाँ मूल्य चाहिँ यसको कुल लागत रहेको छ भने पर मेगावाट चाहिँ करिब 19 करोड 40 लाख 60,192 रुपियाँ रहेको छ। र साथीहरू, यो कम्पनीले चाहिँ सूर्योदय नगरपालिका र त्यसै गरी चाहिँ जोगमाई गाउँपालिकामा चाहिँ यसको आयोजना चाहिँ प्रभावित क्षेत्र चाहिँ रहेको छ। साथीहरू, आर्थिक अवस्थाको बारेमा कुरा गर्नुपर्दाखेरि सानवी इनर्जी लिमिटेड कम्पनी चाहिँ एकदम राम्रो कम्पनी रहेको छ है, किनकि यो कम्पनीको चाहिँ इपिएस प्रति सेयर आम्दानी हेर्ने हो भने पनि धेरै नै राम्रो रहेको छ। हाइड्रो पावर क्षेत्रको कम्पनी भए तापनि यो कम्पनीको इपिएस प्रति सेयर आम्दानी चाहिँ आर्थिक वर्ष 2080-81 को यसले जुन आइपिओ निष्कासन गरेको विवरण पत्रमा उल्लेख गरे अनुसार चाहिँ प्रति सेयर आम्दानी करिब 17 रुपियाँ 3 पैसा रहेको छ। 17 रुपियाँ हाइड्रो पावरको 17 रुपियाँ भनेको धेरै नै राम्रो कम्पनी हो, किनकि प्रायः जस्तो कम्पनीहरूको चाहिँ 1 रुपियाँ 2 रुपियाँ हुने गर्छ, कतिपय कम्पनीको त नेगेटिभमा हुने गर्छ है। यसभन्दा अगाडि धेरै कम्पनीहरूको चाहिँ नेगेटिभमा पनि थियो है। त्यस कारणले गर्दाखेरि कम्पनीको 17 रुपियाँ इपिएस भनेको धेरै राम्रो कम्पनी हो, किनकि यो कम्पनीले चाहेको खण्डमा चाहिँ आफ्नो सेयर धनीहरूलाई चाहिँ राम्रो मात्रामा चाहिँ बोनस दिन सक्ने सम्भावना पनि बोकेको कम्पनी चाहिँ रहेको छ। साथीहरू, अब नेटवर्थको बारेमा कुरा गर्नु पर्दाखेरि पनि यो कम्पनीको चाहिँ एकदम राम्रो रहेको छ, किनकि यो कम्पनीको चाहिँ करिब 120 रुपियाँ 74 पैसा रहेको छ र 120 रुपियाँ 74 पैसा भएको कम्पनीलाई चाहिँ तपाईँले मात्र 100 रुपियाँमा पाइरहनु भएको छ भनेको अलरेडी तपाईँ प्रफिटमा हुनुहुन्छ, किनकि नेटवर्थ 120 छ, 100 रुपियाँमा चाहिँ तपाईँले यो कम्पनी चाहिँ आइपिओ खरिद गर्न जाँदै हुनुहुन्छ भनेपछि तपाईँलाई परेको खण्डमा स्वाभाविक रूपमा नेटवर्कको आधारमा नै तपाईँले प्रफिटमा हुनुहुन्छ भनेपछि यस कम्पनीको चाहिँ ओपनिङ रेन्ज है नेटवर्कको आधारमा चाहिँ करिब 120 रुपियाँदेखि करिब 360 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ हुनेछ। साथीहरू, यो भयो यो कम्पनीको चाहिँ आर्थिक अवस्थाको बारेमा चाहिँ जानकारी दिनुपर्दाखेरि चाहिँ यो कम्पनीको यिनै जानकारीहरू रहेको थियो र यो कम्पनीको आइपिओ चाहिँ अब कतिजना लगानीकर्ताहरूलाई पर्छ त, हामीले यसमा कति आवेदन दिन सक्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीमा तपाईँले न्यूनतम 10 किता त आवेदन दिनै पर्यो है। 10 किता आवेदन दिन सक्नुहुनेछ भने म्याक्सिमम चाहिँ तपाईँले 20,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। 10 कितादेखि म्याक्सिमम 20,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ र तर यो कम्पनीले चाहिँ जम्मा 24,15,300 किता चाहिँ आइपिओ निष्कासन गरेको हुनाले मात्र 2,41,530 जना लगानीकर्तालाई, 2,41,530 जना लगानीकर्ताहरूलाई मात्र यो कम्पनीको आइपिओ पर्छ र सबैलाई चाहिँ 10 किता पर्न पनि मुस्किल भएको कारणले गर्दाखेरि 10 किताभन्दा धेरै चाहिँ कसैले आवेदन दिइरहनु पर्ने खासै आवश्यकता छैन। तर तपाईँलाई मन लागेको खण्डमा चाहिँ तपाईँले 20,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। रेटिङको बारेमा कुरा गर्नुपर्दाखेरि केआर नेपालले चाहिँ यो कम्पनीलाई रेटिङ प्रदान गरेको छ। केआरएनपी डबल बी प्लसको रेटिङ गरेको छ, जसले गर्दाखेरि चाहिँ लगानीमा चाहिँ औसत किसिमको जोखिम रहेको छ भन्ने बुझ्न सक्नुहुन्छ। र यो कम्पनीको चाहिँ तपाईँले जेठ 9 गतेदेखि 10 बजेपछि तपाईँले जेठ 13 गतेसम्म बेलुका 5 बजेसम्म चाहिँ तपाईँले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थामा सँगसँगै चाहिँ नेपालको मेरो सेयरको वेबसाइटबाट पनि तपाईँले यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। यो सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, सानवी इनर्जी लिमिटेड कम्पनी जस्तै फेरि अब जेनरल पब्लिकको निम्ति अर्को कम्पनी पनि तयार भएर बसेको छ है। त्यो कम्पनीको नाम रहेको छ हाम्रो टे टावर लिमिटेड भन्ने कम्पनी रहेको छ। टे टावर लिमिटेड कम्पनी पनि आर्थिक सूचाङ्कको अनुसार चाहिँ एकदम राम्रै रहेको छ। यो कम्पनीले जुन विवरण पत्र पेश गरेको छ आइपिओ निष्कासन गर्नको निम्ति, सो विवरण पत्र अनुसार यो कम्पनीको चाहिँ सम्पूर्ण कुराहरू चाहिँ ठिकठाकै रहेको छ भन्ने चाहिँ हामीले बुझ्न सक्दछौँ। टे टावर लिमिटेड कम्पनी भनेको चाहिँ विशेष गरी अदर सेक्टर अन्तर्गत कम्पनी रहेको छ भने टे टावर लिमिटेड कम्पनीको चाहिँ नेपालमा विशेष गरी चाहिँ बिजनेस कम्प्लेक्स चाहिँ यसको रहेको छ है। यस कम्पनीको चाहिँ थापाथलीमा एउटा बिजनेस कम्प्लेक्स रहेको छ टे टावर नाम गरेको, र त्यसै गरी गौशालामा चाहिँ यो कम्पनीको चाहिँ एउटा होटल पनि रहेको छ है। र यो कम्पनीले चाहिँ त्यही यसको चाहिँ लगानी रहेको छ भने यस कम्पनीको जारी पुँजी भनेको करिब 81 करोड 56 लाख 9,600 रुपियाँ मूल्यको रहेको छ भने करिब 48.69% बराबरको चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको छ। यस कम्पनीले करिब 39 करोड 71 लाख रुपियाँ 59,300 रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेको छ, जुन चाहिँ करिब रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ बिक्री गर्न लागेको छ भने यस कम्पनीले कुल करिब 29,71,393 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। र यस कम्पनीले यसभन्दा अगाडि चाहिँ तपाईँको वैशाख 8 देखि 22 गतेसम्म अलरेडी सोको 10%ले हुन आउने करिब 3,97,169 किता चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर चाहिँ बाँडफाँड गरिसकेको छ, जसमा चाहिँ करिब 39,716 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर चाहिँ हात पार्न सफल हुनुभएको थियो है। र जो जो साथीहरूले पार्नुभएको छ उहाँहरूले चाहिँ होल्ड गरेर राख्नु होला। र त्यसै गरी चाहिँ अब यो कम्पनीको चाहिँ करिब अब जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ चाहिँ यसले चाहिँ जेठ 14 गते चाहिँ निष्कासन गर्न गइरहेको छ है साथीहरू। जेठ 14 गते चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। यसले चाहिँ करिब 32,96,505 किता चाहिँ यो कम्पनीको चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। 32,96,505 किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको हुनाले चाहिँ तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ न्यूनतम 10 कितादेखि तपाईँले 1000 कितासम्म पनि आवेदन दिन सक्नुहुनेछ है। तर यो कम्पनीमा चाहिँ जम्मा कतिजना लगानीकर्ताहरूलाई यो कम्पनीको चाहिँ आइपिओ पर्छ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ करिब 3,29,650 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर चाहिँ हात पार्न सफल हुनुहुन्छ। करिब 3,29,650 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्नुहुनेछ भने त्यसै गरी तिनीहरूमध्ये 5जना चाहिँ भाग्यमानी लगानीकर्ताले थप एक एक किता गरेर 11 किता पनि पाउनुहुनेछ। त्यस कारणले तपाईँले म्याक्सिमम मात्रामा ट्राई गर्न चाहनुहुन्छ भने 20 कितासम्म दिन सक्नुहुनेछ भने न्यूनतम चाहिँ 10 किता दिँदा नै उपयुक्त हुनेछ है। त्योभन्दा धेरै दिनु पनि खासै आवश्यकता छैन, तर मिल्न चाहिँ तपाईँले 1000 कितासम्म पनि तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ है, त्यसमा चाहिँ कुनै रोकछेक छैन। र यस कम्पनीको चाहिँ अब आर्थिक अवस्थाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीलाई चाहिँ इक्रा नेपाली रेटिङ गरेको छ है, जसले चाहिँ बीबी माइनसको चाहिँ रेटिङ पाएको छ, जसले दायित्व वहनमा चाहिँ मध्यम किसिमको चाहिँ जोखिम रहेको भनेर जनाएको छ भने यसको क्यापिटल चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। र यसको इपिएसको कुरा गर्नुपर्दा प्रति सेयर आम्दानी चाहिँ 5 रुपियाँ 63 पैसा रहेको छ, जुन चाहिँ राम्रै रहेको छ है। आर्थिक वर्ष 2080-81 को चाहिँ यसले जुन विवरण पत्र पेस गरेको थियो सो विवरण पत्र अनुसार चाहिँ यसको नेटवर्थको बारेमा कुरा गर्नुपर्दाखेरि करिब 123 रुपियाँ रहेको छ है। नेटवर्थ चाहिँ एकदम राम्रो भएको कम्पनी छ यो चाहिँ है। र यसको ओपनिङ रेन्ज चाहिँ करिब 123 रुपियाँदेखि 369 रुपियाँसम्म चाहिँ हुनेछ यसको ओपनिङ रेन्ज है। र यो कम्पनी ट्रेड टावर लिमिटेड कम्पनीको चाहिँ मूल्य कति पुग्छ भनेर फरेन इम्प्लोइको धेरै साथीहरूले सोधिरहनु भएको छ है। यसको चाहिँ मूल्य चाहिँ अब कति पुग्छ भने यकिन गरेर भन्न सकिँदैन, तर पनि अब 600 रुपियाँदेखि 800 रुपियाँदेखि तपाईँको चाहिँ अब 1500 होइन, प्रति किता 2000 2500सम्म पुग्न सक्ने सम्भावना पनि रहेको छ। त्यो चाहिँ पुग्छ कि पुग्दैन भन्ने कुरो चाहिँ अब यसको लगानीकर्ताहरूको मनस्थितिमा पनि फरक पर्छ है। र पहिलो दिनको कारोबार अनुसार पनि यसको फरक पर्छ। अब तर अब हेर्दै जाउँ है, तर जहाँसम्म हुन्छ 600देखि 800सम्म त सिम्पल नै हो, त्यतिसम्म त आउँछ। त्योभन्दा माथि चाहिँ कति जान्छ भन्ने चाहिँ बजारले निर्धारण गर्छ र जहाँसम्म मलाई लाग्छ बजारलाई नै निर्धारण गर्न दिएको खण्डमा चाहिँ एकदम उपयुक्त हुन्छ है। साथीहरू यो भयो हाम्रो फरेन इम्प्लोइ के अरे हाम्रो यो भएको जेनरल पब्लिकको निम्ति आउने जेठ महिनामा आउने है, यो दुईवटा फिक्स भइसक्यो है, तपाईँले मिति थाहा पाइहाल्नुभयो होला। र त्यसै गरी अब फरेन इम्प्लोइको साथीलाई चाहिँ कुन आउँदैछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ फरेन इम्प्लोइको साथीलाई पनि चिन्ता लिनु पर्दैन है। अब भोलिदेखि फेरि एउटा राम्रो कम्पनी आउँदैछ, विकास हाइड्रोपावर लिमिटेड कम्पनी भन्ने कम्पनी रहेको छ। र यो कम्पनीले चाहिँ आफ्नो चुक्ता जारी पुँजी करिब 90 करोड 91 लाख 16,300 रुपियाँ मूल्य बराबरको चाहिँ करिब 49%ले हुन आउने करिब 44,54,596 रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गर्दैछ। मात्र रु 100 रुपियाँ अङ्कित दरमा करिब 44,54,600 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ भने लोकल बासिन्दालाई 9,09,101 किता र त्यसै गरी चाहिँ बाँकी रह्यो करिब 35,45,500 मध्ये सोको 10%ले हुन आउने करिब 3,54,550 किता चाहिँ यस कम्पनीले चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गर्दैछ। यसको क्यापिटल भनेको प्रभु क्यापिटल रहेको छ र फरेन इम्प्लोइको निम्ति चाहिँ जेठ 6 गतेदेखि 20 गतेसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। र यसको रेटिङको कुरा गर्दा इक्रा एनपी ट्रिपल बी ट्रिपल माइनसको चाहिँ रेटिङ पाएको छ र तपाईँले यसमा 10 कितादेखि 10,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर पनि तपाईँले चाहिँ करिब यो कम्पनीमा चाहिँ 10 किताभन्दा धेरै आवेदन दिन पनि खासै आवश्यकता छैन है। यो कम्पनीमा चाहिँ कतिजना लगानी फरेन इम्प्लोइ साथीहरूले पाउनुहुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ 3,54,550 किता चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दाखेरि जम्मा 35,455 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर पाउनुहुनेछ है। जसको कारणले गर्दाखेरि अहिले करिब 58,000सम्म आवेदन पर्ने गरेको छ। अब करिब 60,000सम्म आवेदन पर्दाखेरि पनि तपाईँको पढ्ने नपढ्ने भन्दा पढ्नेको सङ्ख्या चाहिँ धेरै हुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ विकास हाइड्रोपावर लिमिटेड कम्पनी चाहिँ भोलि 6 गतेदेखि जेठ 6 गतेदेखि खुल्न गइरहेको छ। 10 बजे तपाईँले चाहिँ मेरो सेयरको वेबसाइटबाट चाहिँ तपाईँले भर्नु होला। फरेन इम्प्लोइको साथी हुनुहुन्छ जेठ 20 गतेसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। र साथीहरू विकास हाइड्रोपावर लिमिटेड कम्पनीले चाहिँ करिब 4.5 मेगावाटको धार्चा गाउँपालिकामा चाहिँ गोर्खा जिल्लामा चाहिँ यसले हाइड्रोपावर निर्माण गरिरहेको छ भने भोलिदेखि नै लोकल बासिन्दाको निम्ति धार्चा गाउँपालिकाको चाहिँ 4512 धार्चा गाउँपालिका वडा नम्बर 1 2 3 4 5 6 मा चाहिँ तपाईँले आवेदन चाहिँ दिन सक्नुहुनेछ। यो कम्पनीले करिब 9 लाख किता छुट्याएको छ है। साथीहरू यिनै जानकारीहरू रहेको थियो। जेठ महिनामा चाहिँ अहिलेसम्म फिक्स मिति भएको चाहिँ यिनै रहेको थियो र अन्य आउने कम्पनीको बारेमा पनि कुरा गर्नेछौँ। कुनै कम्पनीको बारेमा तपाईँलाई जानकारी लिने इच्छा छ भने यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ भने अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ। नमस्कार।